अवस्था छ यहाँ।
के जाली हो कि के?
हेर्दा मिसिन कस्तो छ, तुरुन्तै खोलामा
के हो त्यो ढुङ्गा हो कि जाली हो?
जाली
त्यसले ढुङ्गा क्या त्यसले गर्दा चाहिँ काटेको।
त्यो भरोसा हुने नै
उहाँ सिधै जान्छ होइन।
रवि दाइ तिनजना हुने भइयो। दिवस राई म त लख लख लाग्यो, आउनु न रवि दाइ।
यहाँ भत्का होइन अहिले, फेरि जान्छ अब, फेरि जान्छ।
यो हेर न गाई बस्तुको के यो
के हो के बगायो यहाँ,
त्यही त भनेको त के हो क्या मान्छे छ क्या यहाँ
के बगायो यहाँनिर?
के जनावर हो के छ क्या
पक्कै जनावर बाख्राहरू जस्तो लाग्यो मलाई।
उहाँ हेर्नु त फेरि ल्याउँछ
सायद यो फेरि यतै आउँदैछ।
आयो आयो।
पानी यताबाट छिरो, अब पानी यता छिरो क्या अब फेरि।
यो त अघि नै छिरेको नि, यो अघि त कत्रो ठुलो पो छिरेको थियो, अहिले त घटेको नि यो पानी।
घुम्यो अब चाहिँ तान्छ।
खोलो यता यता आयो, अझै यता आउँदैछ है खोलो।
छिटो है छिटो जिरो पोइन्टबाट भित्र झोलुङ्गेतिर ल जाने बाटै 20 नम्बर चिन्ने डाँडा जाने पुलमा माथि बसिरहेको हो, त्यहाँबाट यता खोलातिर आउनु।
अहिले त बिहानदेखि द्वारमा आएको।
अब त क्याबिन लाउने त त्यहीँबाट हो। त्यसरी लगायो भने भरे मिनटमा खोलाको बिचमा क्याबिन लाएर कता भूमाफियाले खाना खाइरहेको। अब क्याबिन यहीँ लाउनु पऱ्यो नि, यहीँ लाउनु परेन अब।
जेसिबी चाहिँ अहिले आउने क्रममा छ।
छेउमा नजाऊ है, छेउमा नजाऊ।
यो अलिअलि अलिअलि भर्न त्यो यो बिचबाट पुग्छ होला।
यहाँ खुल्ला भइगयो, खोलो यता डोलिसक्यो क्या। अब
यता आयो, अब त जान्छ।
खोलो यता डोलिएको छ है।
त्यहाँबाट पनि यता यता आउँदैछ क्या यो। अघि यो बिचमा बगिरहेको थियो, अहिले चाहिँ यता बग्नु थाल्यो है।
यहाँबाट तानेको
उ यहाँ बग्दै थियो, अहिले यताबाट घुमेर यसरी जान थाल्यो क्या। उल्टो घुमेर अघि यसरी घुमिरहेको थियो पानी, अहिले यसरी घुमिरहेको चाहिँ जेसिबी आइसकेको छ।
बाटो भत्किएर।
कहाँको हो नगर सेवक है?
पानी मारेको भन्छ।
पानीमाराको को यो डक्टर स्वामी अहिले लाग्छ खोलाको किन छिरेको
यस्तो छ।
डाँडाको नाका भयो, उतातिर धरान 11सम्म जोडिने नाकाहरू भए होइन। अनि त्यस्तो चाहिँ के अरे खैरेबाट झर्ने, स्वाराबाट झर्ने सबै बाटो चाहिँ ब्लक भइरहेछ अहिलेको अवस्थामा।
जस्तो घर बगायो भन्नुभयो, यो चाहिँ कहाँनिर हो सर?
घर चाहिँ पुर्दियो पहिरो माथि झरेर, मान्छे चाहिँ केही घटना भएन, घरहरू के के पुग्यो।
हजुर,
अब सबैजना स्थानीय साथीभाइहरू भएर यसो सामानहरू निकाल्न चाहिँ पाइयो।
यो चाहिँ विष्णु पादुका एरियामा पर्छ।
हजुर हजुर, 20 नम्बर अब गर्ने आफैले चाहिँ
अब यहाँको स्थानीयवासीको भनाइ गर्दैछु, यो पल्लोपट्टिको काली खोलाको कटिङले गर्दाखेरि पनि यो बस्ती जोखिममा पऱ्यो भन्ने उहाँहरूको गुनासो आएको छ।
हजुर।
हुन त काली खोलाले फेरि तपाईँको यो पल्लोपट्टिको होइन त्यो कुना साइड ठ्याक्कै काट्दै काट्दै चाहिँ तपाईँको भित्र गइरहेको अवस्था छ। अनि पछि गएर चाहिँ अब कालान्तरमा बस्ती नै नरहने हो कि भन्ने किसिमको एउटा उहाँहरूको गुनासो आयो है।
त्यहाँ चाहिँ बस्ती यता रहेछ, पर खोला झरेकोले गर्दा यतापट्टि साइड कटान गर्यो भन्ने कुरा हो।
दुइटै खोलाको चपेटामा चाहिँ यहाँको स्थानीय यहाँको बस्ती पऱ्यो क्या सर।
त्यसलाई चाहिँ अब तटबन्धन गरेर के गरेर हुन्छ, अलिकति अब म जोगाउनुपट्टिमा लाग्नुपर्छ, बस्ती बस्तीसम्म गर्नुपर्छ।
यताबाट सर्दु खोला, उताबाट काली खोलाले चाहिँ चेपारामा पायो बस्तीलाई चाहिँ।
बिचको बस्ती चाहिँ जोखिममा भयो।
बिचको बस्ती
त्यही पनि धेरै घर पनि छौँ अनि थोरै घर छौँ, अनि हाम्रो 17-18 घर छौँ, अनि अन्दाज छौँ क्या।
18 घर 300 यसो भागेन, अब
सबैतिर यही अवस्था छ।
त्यसले गर्दा धेरै अवस्था बनायो।
अब हामीले अब जाली साली उपलब्ध गराइयो भने तपाईँहरू लागेर पनि भर्ने काम त गर्नुहुन्छ नि त होइन।
परिहाल्छ।
यतापट्टि लागौँ न, मेरा अध्यक्षज्यू हुनुहुन्छ, हामी छौँ होइन।
यहाँ पनि त यसरी टेक्छु ल भने।
यसो जाली साली उपलब्ध गराइयो, ढुङ्गा भर्ने काम त आफै गर्नुभयो भने
पछि फेरि जाली लाउँदा विवाद होला, फेरि बिचमा लाग्यो भन्ने कुरा होला। अहिले हेरिदिनु होला तपाईँहरूले, कहाँदेखि बगेको छ त्यो होइन।
त्यो त यहाँदेखि यहाँ लगाऊ, यहाँदेखि यहाँ लगाऊ, यता यति
पछि फेरि परेदेखि लाउँदाखेरि चाहिँ फेरि यो माफियाहरूले चाहिँ निकालेर चाहिँ लाने भन्ने कुराहरू आउँछन् होइन।
फेरि त्यसो गरेको छ। जाली लगाउँदाखेरि आफू काटिदियो भने समस्या
तपाईँहरूले हेरिदिनु होला, यहाँदेखि अहिले बगेको आधी खोलादेखि नै हो, अहिले त्यहाँसम्म त्यो तार जाली थियो, तार जाली सहितै बगाएर लगेको छ।
होइन। अनि त्यसलाई त 10 त्यसलाई टिपेर हामीलाई यहाँ यहाँ लगाऊ भन्दा हुन्छ, हामी त
अब त्यसलाई चाहिँ पछि लाउँदाखेरि त्यहाँदेखि लगाउने होइन कि यहाँ उहाँ जुन अहिले छ त्यो सिधा, त्यो सिधा चाहिँ लाउनु पर्ने अवस्था हो।
त्यसमा फेरि जाली काट्नु पाइएन, फेरि जाली काट्नु भएन फेरि।
हजुर, जाली काट्न पाइएन फेरि त्यो चाहिँ, किनभनेदेखि यो जनताले दुःख गरेर चाहिँ आफ्नो अलिअलि जग्गा जोडेको जग्गाहरू हुने हो। अब यसलाई चाहिँ अब खोलाले जति उता लग्यो उतैबाट गर्ने हो भने त उहाँहरूलाई त कहाँ जानु फेरि बिजोग हुन्छ। त्यो भएकोले अब त्यो अहिले तपाईँहरू पनि हुन्छ, सबैले त्यो हेरिदिएर जानु होला, पछि विवाद नहोस् भनेर मैले यो कुरा राखेको छु।
होइन। त्यसको लागि त अब यहाँ जोखिम भएको हेरिहाल्छु। अब ठाउँमा त भित्र गएको ठाउँ
यताको बस्ती
तिमीहरूको वडामा गएर सोध्यौ भन्नु भयो भने त दाजु, तिमीहरूको वडामा गएर सोध्यौ भन्नु भने चाहिँ
तपाईँको बस्तीको चाहिँ नि बिचमा नि काम गर्दै गर्दा तपाईँले जस्तो समन्वय चाहिँ हुनु पर्यो क्या।
त्यही त हो नि।
उता हालिस उता खोला जान्छ भने फेरि उताको बस्तीको मान्छे हुन्छ।